दर्शन नमस्ते सबैजनालाई। अब आज यसले के बनाउँदैछिन् भनेर भन्नु होला। आज मैले बनाउँदैछु आलुको अचार, आलु र काँक्राको गिलो अचार। यति यो चाहिँ मेरो फेभरेट अचार हो। अनि त्यसपछि हाम्रो उता पहाडमा चाहिँ यो अचार चाहिँ हरेक हुन्छ नि, अब मेलाहरूमा पनि खाजा, अनि त्यसपछि कुनै अब चाडपर्वमा हरेक दिन बनाएको हुन्छ, एकदमै टेस्टी हुन्छ है। अनि त्यसपछि धेरै दिनपछि मैले आलुको अचार बनाएको, अनि कति मिठो भयो भने यति मिठो गरेर खाएँ, यति धेरै खाएँ। यसरी मजाले तेल, तोरीको तेलमा सुकेको खोर्सानी र मेथी यसरी झानेर, अनि यसरी हरियो धनियाँ, अनि यो चाहिँ जिरा पनि मिक्स छ, जिरा खोर्सानी अनि तेल, अनि त्यसपछि यो गाजाको गेडा हुन्छ नि भाङ मिक्स गरेर नुन, अनि त्यसपछि यो हो चुक। चुक मैले केमा राखेको छु हेर्नु त, सिसाको भाँडामा राख्यो भने बिग्रिन्न नि त। अनि अब यो चुक त धेरै वर्षसम्म पुग्छ नि त, अनि त्यही भएर मैले सिसाको यो वाइनको डब्बामा हालेको। अनि यसरी बोल्दाखेरि पनि मुखमा थुक आएको छ। यति धेरै खाएँ, यति धेरै खाएँ होइन। अनि त्यसरी मस्तले यसरी सुकेको खोर्सानीलाई मोलेर, अनि यो चाहिँ पोलेको टमाटर, यो यसरी पोलेर टमाटर हालिसकेपछि चाहिँ गिलो हुन्छ, अनि एकदमै मिठो, एकदमै जुसी, एकदमै अमिलो पिरो ट्वाक्क मिलेको अचार बन्छ साथीहरू। अनि एकदमै मिठो थियो, एकदमै मिठो। मैले चाहिँ 2-3 दिनलाई पुऱ्याएर मस्तले खाएँ, एकदमै मिठो भएको थियो। अनि हजुरहरू पनि बनाएर खानु होला। अनि यो रियल क्यामेराबाट चाहिँ यस्तो कालो कालो है यो, किनभने यो भाङको के के हालेर यस्तो भयो है। अनि त्यसपछि यति मिठो भएको थियो साथीहरू, यति मिठो भएको थियो है।